घरपट्टिले हेर्दा रुमको ढोका पनि खुल्लै अनि बच्ची एक्लै, अनि बच्चीलाई माथि लिएर जानुभयो अरे। त्यस पछाडि यहाँ अब सुसाइड केस फैलियो होइन, सुसाइड ल ल एकजोडी मऱ्यो अरे भनेर सुसाइड एकदम हल्ला भयो होइन। कसरी भयो भन्दा फेसबुकमा जब उसको फोटो भाईरल गरिदियो नि, विदेशमा भएको हस्बेन्ड होइन, तपाईँले त्यस्तो फोटो भाईरल गरेको थाहा पाउनु भएपछि मेबी मै हो भने पनि रिसाउँछु नि। अब मध्यरातमै हुनसक्छ मेबी, किन भन्दाखेरि उसको छोरी एकदमै मध्यरातमा रोए पछाडि अब रुमबाट त्यही 10:30 11:30 समथिङमा बेसरी त्यो 4 वर्षको छोरी चाहिँ रोए पछाडि घरपट्टिले हेर्दा रुमको ढोका पनि खुल्लै अनि बच्ची एक्लै, अनि बच्चीलाई माथि लिएर जानुभयो अरे।
हजुर।
अनि त्यो सिक्री चाहिँ फुकालेर त्यही राखिदिनु भयो अरे घाँटीमा। त्यो नानीको घाँटीमा सिक्री कहिल्यै नभएको।
कसको घाँटी? नानीको घाँटीमा चाहिँ त्यो आमाले लाउने।
त्यतिखेर मम्मीको सिक्री होइन, केटाको सिक्री रहेछ।
ए मम्मीको सिक्री। ए
केटाको सिक्री फुकालेर केटीलाई दिएको रहेछ। केटीले त्यो सिक्री फेरि नानीलाई लगाइदिएर उनीहरू सुसाइड गर्ने हिसाबमै हिँडेको रहेछ भनौँ न एउटा।
उम्,
अनि त्यो सिक्री फुकालेर त्यहीँ राखिदिएर अनि नानीलाई माथि लिएर गएछ। माथि लिएर गएपछि अब पुलिसलाई भन्नुपर्छ भन्ने कुरा भयो होला उनीहरूको होइन। त्यस पछाडि यहाँ अब सुसाइड केस फैलियो होइन, सुसाइड ल ल एकजोडी मऱ्यो अरे भनेर सुसाइड एकदम हल्ला भयो होइन। चारैतिर हल्ला भएपछि यहाँ हल्ला भएपछि के भयो भने त्यो हल्ला प्रकरणमै त्यो उनीहरू चाहिँ वरिपरिको छिमेकी चाहिँ आएछन्। अनि आएर हेर्दाखेरि त्यो 4-5 जना केटीहरू आएको थियो अरे। अनि ल यसको त अनि नानी तल रोइराखेको छ, यो त यहाँ पो आएर मरेछ भन्ने जस्तो कुरा भयो अरे कि।
ए
यो ठ्याक्कै यहाँ आयो भन्ने चाहिँ कसरी थाहा भयो नि फेरि?
अनि त्यहाँबाट सुसाइड, अब सुसाइड भनेपछि जो पनि हेर्न आइन्छ नि,
होइन, मतलब यहीँ चाहिँ आउँछ भन्ने कसरी थाहा हुन्छ भन्नु खोजेको?
लाइक ऊ यहाँ आएर मऱ्यो भन्नुको मतलब लाइक मान्छे मऱ्यो भनेपछि हेर्न आयो नि त को मरेछ त्यो हिसाबमा। अनि उसले यो आइमीको फोटो अनुहार देखेपछि अनि राति थाहा भएको होइन, 6:30 6:15 6:30को समथिङमा बिहान।
यो घटना राति राति नै थाहा भएको यो घटना यहीँ बिहान?
यसो भए उहाँलाई प्रेम के अरे प्रेमी प्रेमिका भन्न पाइयो होइन? मिल्छ?
भन्न फरक पर्दैन, किन भन्दाखेरि अब प्रेम प्रेमिका नभनौँ त उनीहरूले सुसाइडसँगै किन गर्थ्यो होला र। अब प्रेम प्रेमिका हो भनौँ भन्दा पनि फेरि तपाईँको हस्बेन्ड छ उसको है, हस्बेन्ड छ उसको, बच्चा छ, अनि त्यो हिसाबमा हुन्छ।
हस्बेन्ड भएको मान्छेको पनि प्रेम त जस्तो
अब त्यो साइड हुन्थ्यो
एज डिफ्रेन्ट कति रहेछ लगभग उनीहरू दुईजनाको?
फेस
एक
एज डिफ्रेन्ट, एज डिफ्रेन्ट के उमेर
उनीहरूको लिङ्क
एक
उमेर चाहिँ
21 र 22 वर्ष भन्ने।
नबोल्नु न।
नै 21-22 समथिङ, यो दुइटामा एउटा त्यो दुइटैको धेरै उमेर भएको छैन, दुइटै एउटै एजको जस्तै देखिन्छ होइन, सेम सेम एजको देखिन्छ। अनि दुइटैले अब त्यो ड्रेस चेन्ज गरिवरी यहाँ सल्लाहले नै सुसाइड गरेको हो। किन भन्दाखेरि उनीहरूको चेन्ज गरेको ड्रेस यहाँ थियो, केटाको जुत्ता यहाँ थियो, व्हाइट सुज थियो, केटीको सुज यहाँ थियो, उनीहरूको लेडिज केटीले पछाडि बोक्ने लेडिज ब्याग थियो, लेदरको ब्ल्याक ब्याग थियो, लेदर नै हो कि होइन अब त्यो जान्दिनँ। अनि यहाँ थियो ब्याग, अनि उनीहरू दुइटाको बडी यहाँ थियो, अनि केटी चाहिँ अब उता फर्केको उसमा थियो, केटी चाहिँ उतापट्टि फर्केको हिसाबमा थियो, केटा चाहिँ उत्तरमा फर्केको थियो।
अलि माइकतिर फर्केर बोल्नु।
अनि त्यही भएर जस्ट मैले देखेको
कसैले यो फोर्स गरेर पनि हुनसक्छ यो घटनामा, जसलाई त्यस्तो लाग्दैन?
लाग्छ तपाईँको। किन मलाई लाग्छ भन्दा यो फोर्स कसरी भयो भन्दा फेसबुकमा जब उसको फोटो भाईरल गरिदियो नि, उनीहरूको त अब पर्सनली फोटो हो नि त त्यो त, सेल्फी भनेको जसले पनि खिचिन्छ, जुन अवस्थामा पनि खिचिन्छ। तपाईँको त्यो फोटोको आधारमा नै उनीहरूलाई अब मजाकको रूपमा अरूले लिएर
त्यो फोटो चाहिँ केटासँग थियो, केटाले खिचेको भन्नुभयो तपाईँले होइन?
केटाले खिचेको फोटो स्वयं उसले खिचेको फोटो उसले उसको साथीलाई दिएको मात्रै रहेछ, फेसबुकबाट होइन देखाएको मात्रै रहेछ।
अनि केटाबाट त्यो जब त्यो देखाएको कि
अब पठाएर देखायो होइन, उसले चाहिँ त्यो फोटो सेभ गरेर अनि फेसबुकमा हालेर भाईरल गरिदिएछ कि। अनि त्यो हिसाबले त्यो मेन्टली टर्चर भयो, सबैतिरबाट अब गाली आयो होइन, अर्काको स्वास्नीसँग त यस्तो भयो भन्ने टर्चर आयो होला होइन। त्यो हिसाबमा अनि पछि उनीहरू दुइटैले लास्टमा गएर केही सजेसन नभेटेपछि सुसाइड गरेको हुनुपर्छ।
यो घटनाको समाधान सुसाइड मात्रै हुनसक्छ, अरू केही हुँदैन, हुन सक्दैन।
हुन सक्थ्यो मेबी, किन हुँदैन, नेपालमा यत्रो कुना काप्चा छ, एउटा कुनामा गएर पनि बाँच्न सकिन्थ्यो, तर त्यो टाइम उनीहरूको दिमागले कामै गरेन होला होइन। मैले भन्दाखेरि चाहिँ त्यही हो, दिमागले काम गरेन होला, उनीहरूको दिमाग एकैचोटि बन्द भयो होला। ल अब हाम्रो काहीँ केही छैन, अब विदेशमा भएको हस्बेन्ड होइन, तपाईँले त्यस्तो फोटो भाईरल गरेको थाहा पाउनु भएपछि मेबी मै हो भने पनि रिसाउँछु नि होइन। अनि त्यो हिसाबमा अब ऊ रिसायो, अब उसको हस्बेन्डले उसलाई गाली गर्यो होला, त्यो हिसाबमा अब उसको हातबाट मर्नुभन्दा त बरु हामी आफै सुसाइड गरौँ भन्नेतिर लाग्यो होला, I think है। यो मेरो अन्दाज मात्रै हो, हजुरहरूले नेगेटिभली नलिदिनुहोस् होइन।
यसरी हेर्दाखेरि त्यो घटनाको दोषी त उसको साथीलाई मान्न मिल्ला, मिल्छ?
एकदमै मिल्छ त्यो जुन हजुरहरूले मैले भने नि त्यो फोटो ट्याग गर्ने बलराम हो, त्यसलाई चाहिँ मेबी गर्नै पर्छ।
बलराम के नाम?
किन भन्दाखेरि अर्काको पर्सनली फोटो उसले पब्लिक गर्ने नै थिएन नि, हुँदै हुँदैन थियो, त्यो पब्लिक गर्नु हुने फोटो नै थिएन
यदि उसँग त्यो केटा अर्को जुन यो हत्या के जसले आत्मह*त्या गर्यो, जसको मृत्यु भयो, उसँगको दुश्मनी पनि हुनसक्छ त्यो बलराम जसको नाम लिनुभयो
अरे। उसको जस्तो उसको फ्यामिली रिलेसनसिपले भन्दाखेरि ऊ पनि फेरि लिङ्ककै मान्छे, जुन त्यो फोटो पब्लिक गरिदियो ऊ पनि लिङ्ककै मान्छे, उनीहरूको लिङ्ककै मान्छे होइन, अनि रहेछ। अनि त्यहाँबाट उनीहरू जस्ट एउटै लिङ्कमै भएको कारणले पनि त्यस्तो नेगेटिभली त छैन रहेछ उनीहरूको।
अहिले। अनि तपाईँले प्रहरीको कुरा सुन्दा के भन्छ प्रहरीले?
प्रहरीको अनुसन्धानमा त्यही फोटो नै दोषी आयो, फोटो भाईरल गर्ने मान्छे नै।
त्यो तपाईँको जुन केटालाई चाहिँ प्रहरीले केही अनुसन्धानमा लगेको छ या छैन?
त्यो चाहिँ थाहा भएन मलाई एक्ज्याक्टली होइन, किन भन्दाखेरि यो पनि उहाँहरूले पनि अनुसन्धान गर्दै हुनुहुन्छ, किन भन्दा त्यो मान्छे पनि यहाँ छैन अरे भन्ने सुनेको छु, सुन्नमा आउँदा होइन।
बाहिरै छ।
त्यो मान्छे पनि मलेसियातिरै छ अरे भन्ने जस्तो सुनेको छु होइन। अब त्यो के छ मलाई थाहा भएन।
अनि मलेसिया भएको मान्छेलाई यहाँ भएको मान्छेले त्यो कसरी फोटो कि पठायो मेसेन्जरमा अथवा के?
घर त्यही त भन्दैछु त हजुरलाई होइन, त्यो फोटो उसलाई पठाएछ, साथीको नाताले पठाएछ, उसले त्यो फोटो चाहिँ फेसबुकमा हालेर भाईरल गर्दैछ क्या। अनि त्यो फोटोको कारणले उनीहरूले चाहिँ दिमागले केही नसोचेपछि अनि केटालाई चाहिँ जस्ट भनौँ न मेन्टली टर्चरै भनौँ न होइन, सबै फ्यामिलीले कराउनु भएछ कि तैँले के हो यस्तो गरेको फोटो हाल्ने, तैँले यस्तो गरेकोले गर्दाखेरि यहाँ कति बदनाम हुन्छ भनेर अब कराउनु भएछ। त्यही भएर ऊ घरै गएनछ। त्यो फोटो हालेपछि थाहा पाएपछि अब सबैले कराए पछाडि अनि त्यो अब केटीसँग लागेको कुरामा पनि कराइराख्नु भएको थियो अरे। अनि त्यहाँबाट घर नगए पछाडि अनि उनीहरू बेलुका त्यो जुन रुममा जानुपर्ने केटा रुममा नगएर अनि केटीसँग अब के गफसफ भयो, अनि यता जस्ट त्यहाँबाट बाटो लागेछ भनौँ न।
अनि केटाको रुम यतै नजिकै रहेछ?
केटाको रुम नजिकै आनी गुम्बाको ठ्याक्कै अपोजिट अगाडिपट्टि छ होइन।
हजुर।
अनि केटीको रुम चाहिँ मैले सुन्नमा आउँदाखेरि जङ्गला देवी मन्दिरको अपोजिट त्यतै हुनुपर्छ भन्ने सुनेको छु मैले होइन। अब केटीको रुममा चाहिँ केटी चाहिँ मलाई थाहा नै छैन, चिनेकै छैन, त्यस्तो रिलेसन पनि कोही पनि भेटेन मैले चाहिँ।
त्यो तिनीहरू होइन आत्मह*त्या गर्नको लागि यति टाढा आउनुपर्ने स्थिति किन भयो होइन? त्यही होइन, मतलब टाढा भन्दा पनि उनीहरूलाई यो ठाउँ ठ्याक्कै यस्तो ठाउँमा गएर चाहिँ आत्मह*त्या गर्दा मतलब मान्छेले त्यतिसम्म सोच्न सक्ने क्षमता भएको मान्छेले त आत्मह*त्या नै गर्दैन थियो जस्तो लाग्छ।
टाढा छैन तपाईँको, अब होइन यस्तो तपाईँको उनीहरू आत्मह*त्या नै गर्छु भनेर हिँडेपछि त ठाउँ खोजिहाल्छ नि। किन भन्नुहुन्छ भने तपाईँले त्यो जुन लेडिजले बोकेको ब्याग थियो त्यसमा 4-5 वटा सल अलरेडी थियो होइन। उनीहरू सुसाइडै गर्ने हिसाबले नहिँडेको, भागेरै जाउँ कतै बसौँ भन्ने हिसाबले हिँडेको भए त्यसमा सलको साटो टी सर्ट हुन्थ्यो, प्यान्ट हुन्थ्यो, कुर्ता हुन्थ्यो होइन, जस्तो उनीहरूलाई चाहिने सामानहरू हुन्थ्यो होइन, पैसाहरू हुन्थ्यो। तर पैसा चाहिँ थियो अरे भन्ने सुनेको। त्यो ड्रेस चाहिँ उनीहरूले अगाडि नै भाटभटेनीमा ठ्याक्कै त्यही अगाडि गएर किनेर अनि ब्यागमा बोकी हिँडेको रहेछ। मैले अहिले थाहा
त्यो अहिले जुन छोरी छ नि त्यो जसको मृत्यु भयो उसको छोरी चाहिँ अहिले कोसँग बसिरहेको छ केही थाहा छ?
अब मैले हिजोसम्म थाहा पाउँदाखेरि चाहिँ घरपट्टिसँगै थियो होइन। अब अहिले कोही मैले सुन्नमा आउँदाखेरि जुन मृतकको भाइ आयो अरे भन्ने सुनेको होइन, भाइले बुझ्यो अरे बडी भन्ने सुनेको होइन। अब त्यो चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली। अब यहाँबाट चाहिँ हजुरको बडी लग्ने टाइम चाहिँ 11:30 12 नै समथिङ भइसकेको थियो। बडी लाने क्रम चाहिँ सब बानमा बडी लाने क्रम चाहिँ त्यति टाइम भइसकेको थियो।
यस्तो घटनाहरू यो नेपालमा दिनहुँ घटिरहेछ। तपाईँ त एकजना युवा मतलब यङ एजको मान्छे पनि हुनुहुन्छ होइन, यस्तै एजहरूका मान्छेको घटना धेरै घटिरहेछन् होइन।
हजुर।
यो घटना के कारणले गर्दा घट्छ र यसको समाधानको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यो त अब एक्ज्याक्टली भन्नै मिल्दैन, किन भन्दाखेरि तपाईँको मेरो उहाँको उहाँहरू सबैजनाको सोच एउटै हुने हो भने हामी मान्छे मर्दै मर्दैनौँ। हजुर मर्नु भएको छैन, म मरेको छुइनँ होइन। दुःख सबैलाई पर्छ होइन। दुःख पऱ्यो भन्दैमा हरेस खान्छ भने त उसले त सुसाइड नै त गर्छ नि। दुःख आयो, दुःख पर्छ, म यो दुःखलाई चाहिँ हटेर होइन डटेर लडेर अगाडि बढ्छु भन्ने मान्छे सुसाइडै गर्दैन अलरेडी होइन। म यो के अरे यो जस्ट यो प्रब्लमसँग म लडेर चाहिँ अगाडि बढ्न सक्दिनँ भन्छ भने 100% उसले त सुसाइडै गर्छ। त्यो हामीले भनेर त्यो हुने भइदिए भए अथवा म सुसाइड गर्छु है भनेर यसरी हल्ला गरिदियो भने हामीले पनि रोक्न सक्छौँ नि, तर भन्दैन नि त। सुसाइड गर्ने मान्छेले अलरेडी म मर्दैछु त कहिले पनि भन्दैन होइन। त्यो सुसाइड गर्न मन लागेको छैन, उसलाई जसरी जसले भए पनि बचाइदियोस् भन्ने लागेको छ भने त उसले भनेर नै सुसाइड गर्छ होइन।
तपाईँ यो घटनाको जुन घटना तपाईँले प्रत्यक्ष देख्नुभयो, यसको बारेमा पुलिस प्रशासन अथवा यस्तो एउटा निकायमा गएर केही एक्सन लिनेवाला हुनुहुन्छ तपाईँ?
हजुर,
कसैलाई केही भन्नेवाला हुनुहुन्छ?
बाइचान्स पऱ्यो भने मैले चाहिँ यो बलराम भन्नेलाई चाहिँ एक्सनमा राख्न सक्छु। किन भन्दाखेरि उसले भाइरल नगरिदिएको भए यो दुईवटा जोडी जस्ट अब उनीहरूको भित्री मामला जेसुकै थियो हामीलाई थाहा भएन, बस हामीले त कहाँबाट थाहा पायौँ, यो सुसाइडबाट थाहा पायौँ नि त उनीहरू यस्तो रहेछ भन्ने कुरा होइन।
तपाईँले चाहिँ होइन,
त्यो हिसाबले चाहिँ मैले चाहिँ यो भाइरल गर्ने मान्छेलाई नै दोषी ठान्छु। किन भन्दा सुसाइड नोट पनि छैन, सुसाइड नोट छैन तपाईँको।
यस्तो सुसाइड नोटहरू त केही भेटिएन होला।
अनि केटासँग त्यस्तो नेगेटिभली फोनमा म्यासेजहरू अब केही भेटिएन होइन। अब उसले फोन सुरक्षाकर्मीहरूले फोन लानुभयो, म आउँदाखेरि 5-6 जना मात्रै सुरक्षाकर्मी हुनुहुन्थ्यो होइन। अनि पछि पछि बिस्तारै बिस्तारै आउनुभयो। सब आउने टाइम नै 9-10 बजेको थियो होइन। त्यो हिसाबमा त्यो म चाहिँ त्यही मान्छेलाई नै दोषी
तपाईँले प्रत्यक्ष नाम तोकेर भन्नुभएको छ बलराम नै दोषी हुन्छ हो भन्नुभएको छ।
होइन। यो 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 उसको त्यो फेसबुकको नामै त्यही छ, हेर्नुहोस् हजुरहरूले पनि सर्च गरेर हेर्नुभयो हुन्छ होइन।
यदि बलराम के
बलराम के हो?
बलराम ठ्याक्कै नाम बिर्स्यो फेरि, बलराम जस्ट राई नै हो, खै के के छ कि त्यो अगाडि उसको खालिङ समथिङ के यस्तै छ कि।
हुन्छ, अन्त्यमा यहाँको परिचय राखिदिनुहोस्, हामीले सुरुमा सोध्यौँ यहाँको नाम।
हजुर, मेरो नाम चाहिँ सोनिका राणा हो।
तपाईँको
म चाहिँ जस्ट यो मृतकको छिमेकी जस्तै नै भनौँ न, त्यही नजिक नजिकै छ हाम्रो घर।
बस तपाईँको घर यहीँ भवनमै हो?
मेरो माइती घर चाहिँ यहीँ हो, रुम चाहिँ यहाँ त्यही चोकमै छ। मेरो माइती घर चाहिँ यहीँ राम मन्दिर हो।
हुन्छ, जानकारीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद, Thank you.
ए हस्।